आज यस हप्ताको रचना पनि बबिता मगरजीले लेखी पठाउनु भएको रचना रहेको छ। म उहाँको रचनालाई वाचन गर्ने कोसिस गर्दछु। रचना यसरी सुरु हुन्छ। उसलाई हर्ट गरेर जित्न नसक्ने भएपछि, उसलाई हर्ट गरेर जित्न नसक्ने भएपछि, खुट्टा समाएर भिख माग्न नसक्ने भएपछि, उसलाई हर्ट गरेर जित्न नसक्ने भएपछि, खुट्टा समाएर भिख माग्न नसक्ने भएपछि, आफ्नै बाटो रोज्न बाध्य भएको हुँ म, उसलाई प्रेम गरेर बाँच्न नसक्ने भएपछि, उसलाई हर्ट गरेर जित्न नसक्ने भएपछि, खुट्टा समाएर भिख माग्न नसक्ने भएपछि, आफ्नै बाटो रोज्न बाध्य भएको हुँ म, उसलाई प्रेम गरेर बाँच्न नसक्ने भएपछि। हो, उसलाई प्रेम गरेर बाँच्न नसक्ने भएपछि। ढुङ्गा राखेर मुटुमाथि आफैलाई तोड्नु पर्ने थियो। मैले ढुङ्गा राखेर मुटुमाथि आफैलाई तोड्नु पर्ने थियो। म भन्दिनँ प्रिय, तिमीलाई छोड्नु पर्ने थियो। तिमीलाई अन्तै खुसी मिल्छ भन्ने थाहा पाएपछि, तिमीलाई अन्तै खुसी मिल्छ भन्ने थाहा पाएपछि सायद मैले पनि आफ्नो बाटो मोड्नु पर्ने थियो। सायद मैले पनि आफ्नो बाटो मोड्नु पर्ने थियो। नभन निष्ठुरी आफ्नै बाटो बनाउन किन थाल्यो? नभन निष्ठुरी आफ्नै बाटो बनाउन किन थाल्यो? प्रेम दिने मान्छेले पीडाहरू मात्र दिन थाल्यो। म कति विचलित भएर तडपिएको छु प्रिय। तिम्रो नसा चढेपछि त दारूको नसा पनि उत्रिन थाल्यो। म कति विचलित भएर तडपिएको छु प्रिय। तिम्रो नसा चढेपछि त दारूको नसा पनि उत्रिन थाल्यो। तिम्रो र मेरो पिरतीमा दुनियाँको चासो भयो। तिम्रो र मेरो पिरतीमा दुनियाँको चासो भयो। रिस गर्ने शत्रुलाई नै हाम्रो प्रेम हाँसो भयो। बदनाम भई प्रेम गरे समाज सबै बिर्सिएर, बदनाम भई प्रेम गरे समाज सबै बिर्सिएर, आखिरीमा छोडिहाल्यो जीवन मलाई पासो भयो। तिम्रो र मेरो पिरतीमा दुनियाँको चासो भयो। रिस गर्ने शत्रुलाई नै हाम्रो प्रेम हाँसो भयो। बदनाम भई प्रेम गरे समाज सबै बिर्सिएर, आखिरीमा छोडिहाल्यो जीवन मलाई पासो भयो। तिमीले आखिरीमा छोडिहाल्यो जीवन मलाई पासो भयो। धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको पत्थर जस्तो मान्छेसँग माया भन्ने शीर्षकको कविता सुन्नु भएको छैन भने कृपया यहाँ देखाइएको भिडियो गएर हेरिदिनुहोला। म त्यहीँ भेटिनेछु।